युवा संघ नेपालका अध्यक्ष राजीव पहारीले आफ्नो पदबाट राजीनामा दिएका छन्। संघको जारी केन्द्रीय कमिटिको बैठकमा उहाँले उक्त पदबाट राजीनामा दिएको जानकारी गराएका हुन्। गत मङ्सिरमा भएको प्रदेशसभा निर्वाचनमा अध्यक्ष पहारी प्रदेश नम्बर 4 अन्तर्गत कास्की क्षेत्र नम्बर 1-3 को खबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएपछि संगठनको जिम्मेवारी हस्तान्तरण गर्न राजीनामा दिएको उनले जानकारी दिए। विक्रम सम्वत 2072 असोजमा संगठनको महाधिवेशन गर्ने जिम्मेवारीसहित नेतृत्वमा आएका पहारीले महाधिवेशनको समय दुई पटक तोकेर पनि प्राविधिक कारणले हुन सकेको थिएन। संगठनको केन्द्रीय कमिटिले नयाँ अध्यक्षको नेतृत्वमा नयाँ कार्य समिति गठन गर्ने सम्भावना बढेको छ। संघका उपाध्यक्ष दिलु पन्त, सचिव नरेश साई लगायतले वाइसेलसँग एकता गरी महाधिवेशनबाट नयाँ नेतृत्व निर्माण गर्नुपर्ने समयमा अध्यक्षले दिएको राजीनामाले संगठनमा लोकतान्त्रिक प्रणालीबाट नेतृत्व चयन हुन नसक्ने प्रतिक्रिया दिएका छन्। असन्तुष्ट पक्षले सर्वसम्मत नेतृत्व चयन गर्ने नाममा नेतृत्व निकट व्यक्तिलाई अध्यक्षको जिम्मेवारी दिएका लागि हताश मानसिकताबाट अध्यक्षले पदत्यागको घोषणा गरेकोमा चिन्ता व्यक्त गर्दै विधि र प्रक्रियाबाट नेतृत्व निर्माण गर्नुपर्ने समयमा अध्यक्षले दिएको राजीनामाले संगठनमा लोकतान्त्रिक प्रणालीबाट नेतृत्व चयन हुन नसक्ने प्रतिक्रिया दिएका छन्। असन्तुष्ट पक्षले सर्वसम्मत नेतृत्व चयन गर्ने नाममा नेतृत्व निकट व्यक्तिलाई अध्यक्षको जिम्मेवारी दिनका लागि हताश मानसिकताबाट अध्यक्षले पदत्यागको घोषणा गरेकोमा चिन्ता व्यक्त गर्दै विधि र प्रक्रियाबाट नेतृत्व चयन नभएमा समानान्तर संगठन गठन हुन सक्ने बताएका छन्। यही वैशाख 4 गतेदेखि सुरु भएको बैठकमा संगठनका इन्चार्ज महेन्द्र बहादुर पाण्डेले मुलुकको दिगो विकास र समृद्धिका लागि युवा वर्गलाई एकताबद्ध बनाएर लैजानु पर्नेमा जोड दिएका छन्।